नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारीका लागि महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज लिच्छवी वंशसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञान एकै ठाउँमा लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाई फेसबुक पेजबाट हेरिरहनु भएको छ भने पेजलाई लाइक गर्न नबिर्सनुहोला। त्यस्तै भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रो लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ र तपाई सिधै प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर पनि हाम्रो एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब आजको विषयतर्फ। अंशुवर्माले चलाएको सम्वतलाई के भनिन्छ? गुप्त सम्वत। गुप्त सम्वत कसले चलाएका थिए त? अंशुवर्माले। अंशुवर्माले चलाएको सम्वतलाई गुप्त सम्वत भनिन्छ। कैलाशकूट भवनको निर्माण कसले गरेका थिए? अंशुवर्माले। अंशुवर्माले कैलाशकूट भवनको निर्माण गरेका थिए भने कैलाशकूट भवन कुन ठाउँमा रहेको थियो त? देवपतन, पशुपति नजिकै देवपतन स्थित रहेको थियो। र अंशुवर्माले कहिले राज्यारोहण गरेका थिए त? विक्रम सम्वत 662मा राज्यारोहण गरेका थिए। अंशुवर्माले कति समयसम्म शासन सञ्चालन गरे त? 16 वर्षसम्म। विक्रम सम्वत 662 देखि 678सम्म 16 वर्षसम्म अंशुवर्माले शासन सञ्चालन गरे। अंशुवर्माको निधन कहिले भयो? विक्रम सम्वत 678मा अंशुवर्माको निधन भयो। कैलाशकूट भवनको महिमा चाहिँ कहाँको शिलालेखमा उल्लेख छ त? साँगाको शिलालेखमा। साँगाको शिलालेखमा कैलाशकूट भवनको चाहिँ महिमा उल्लेख गरिएको छ। अंशुवर्माले शिक्षालाई चाहिँ कसरी विभाजन गरेका थिए अथवा कति भागमा चाहिँ वर्गीकरण गरेका थिए त? तीन भागमा, शैव, वैष्णव र बौद्ध गरेर तीन भागमा चाहिँ उनले विभाजन गरेका थिए। त्यस्तै पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा को हुन् त? अंशुवर्मा। पाञ्चाली प्रथाको सुरुवात कसले गरे? अंशुवर्माले। बलम्बुमा मानव बस्ती बसाउने को हुन् त? अंशुवर्मा। अंशुवर्माले बलम्बुमा मानव बस्ती बसाएका थिए। त्यस्तै बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन् त? अंशुवर्मा। कुन लिच्छवी राजालाई बोधिसत्वको अवतार मानिन्छ? अंशुवर्मालाई बोधिसत्वको अवतार मानिन्छ। अंशुवर्माको बहिनीको नाम के थियो? भोगदेवी थियो। अंशुवर्माको बहिनीको नाम भोगदेवी र अंशुवर्माको बहिनी भोगदेवीको विवाह चाहिँ कोसँग भएको थियो त? भारतका राजा सुरसेनसँग भएको थियो। अंशुवर्माको बहिनी भोगदेवीको विवाह भारतका राजा सुरसेनसँग भएको थियो। शब्दविद्या ग्रन्थको रचना कसले गरेका हुन्? अंशुवर्माले। अंशुवर्माले शब्दविद्या ग्रन्थको रचना गरेका हुन् भने शब्दविद्या ग्रन्थ चाहिँ कस्तो खालको कृति हो त? यो व्याकरण थियो। शब्दविद्या ग्रन्थको रचना अंशुवर्माले गरे र अंशुवर्माले रचना गरेको शब्दविद्या ग्रन्थ चाहिँ कस्तो ग्रन्थ थियो? व्याकरण। यो चाहिँ व्याकरण रहेको थियो। त्यस्तै हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन् त? अंशुवर्मा। अंशुवर्माले चाहिँ हिन्दू र बौद्ध दुवै धर्म मान्ने गर्दथे। नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजा चाहिँ को हुन् त? अंशुवर्मा। नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजा अंशुवर्मा हुन् भने अंशुवर्माले बालकको सालनाल काट्ने चलन पनि चलाएका थिए। बालकको सालनाल काट्ने चलन कसले चलाएका थिए त? अंशुवर्माले। पशुपतिनाथलाई राजमान्यता दिने राजा को हुन्? अंशुवर्मा। अंशुवर्माले पशुपतिनाथलाई राजमान्यता दिएका थिए र युवराज धीराजको घोषणा गर्ने प्रचलन कसको पालादेखि सुरु भएको हो त? अंशुवर्माको पालादेखि। त्यस्तै महासामन्त, कलहाभिमानी, कलहाभिमानीको अर्थ चाहिँ सरस्वतीको भक्त भन्ने हुन्छ र त्यस्तै पशुपति पादानुगृहित पदवी धारण गर्ने राजा चाहिँ को थिए त? अंशुवर्मा। महासामन्त भन्नाले अंशुवर्मालाई, कलहाभिमानी भन्नाले अंशुवर्मालाई र पशुपति पादानुगृहित भन्नाले कसलाई चिनिन्छ त? अंशुवर्मालाई। त्यस्तै अंशुवर्माको बारेमा कुन प्रसिद्ध चिनिया यात्रीले वर्णन गरेका छन्? हुयान साङ। हुयान साङ भन्ने चिनिया यात्रुले चाहिँ अंशुवर्माको बारेमा वर्णन गरेका छन्। त्यस्तै कसको पालामा नेपालको सम्बन्ध तिब्बतसँग सुरु भएको थियो त? अंशुवर्माको पालामा। अंशुवर्माको पालामा नेपालको सम्बन्ध तिब्बतसँग चाहिँ सुरु भएको थियो। अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंशका। अंशुवर्मा चाहिँ ठकुरी वंशका थिए भने भृकुटीले आफू तिब्बत जाँदाखेरि आफूसँगै लगेका बौद्ध भिक्षु चाहिँ को थिए त? सिलमन्जु। भृकुटीले चिनोको रूपमा चाहिँ तिब्बत जाँदाखेरि के लगेकी थिइन् त? सिलमन्जु नामक बुद्धको मूर्ति लगेका थिइन्। त्यही अंशुवर्मापछि को राजा भए? उदयदेव। अंशुवर्माले कसलाई राजा बनाएका थिए त? शिवदेव प्रथमका उत्तराधिकारी उदयदेवलाई राजा बनाएका थिए। महासामन्त पदवी धारण गर्ने पहिलो व्यक्ति को हुन्? अंशुवर्मा। अंशुवर्माले महासामन्त पदवी धारण गरेका थिए भने महासामन्त पदवी दिने चाहिँ अंशुवर्मालाई महासामन्तको पदवी दिने को थिए त? शिवदेव प्रथम थिए। महासामन्त पदवी धारण गरे अंशुवर्माले। त्यस्तै नेपालको इतिहासमा सर्वप्रथम महाराज धीराजको उपाधि प्राप्त गर्ने शासक चाहिँ को हुन् त? अंशुवर्मा हुन्। त्यस्तै अंशुवर्माको शासनकाललाई के भनेर चिनिन्छ? लिच्छवी कालको स्वर्णयुग।
कसको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग भनिन्छ? अंशुवर्माको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग भनिन्छ। त्यस्तै नेपालमा कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ त? लिच्छवी वंशलाई। यहाँनिर अलि झुकिने खालको छ, कस्तो भने अंशुवर्माको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग भनिन्छ भने नेपालमा लिच्छवी वंशको शासनकाललाई चाहिँ स्वर्णयुग भनिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कुन वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ त? लिच्छवी वंश। एउटा सिङ्गो वंश, किराँत वंश भने जस्तै, किराँत वंश, गोपाल वंश भने जस्तै लिच्छवी वंशलाई चाहिँ नेपालको इतिहासमा चाहिँ स्वर्णयुग भनेर चिनिन्छ भने कसको शासनकाललाई चाहिँ लिच्छवी वंशको पनि स्वर्णयुग भनेर भनिन्छ त? अंशुवर्माको शासनकाललाई लिच्छवी कालको पनि स्वर्णयुग भनेर भनिन्छ। त्यस्तै राजाको उत्तराधिकारी घोषणा गर्ने चलन चाहिँ कसले चलाएका हुन् त? अंशुवर्माले चलाएका हुन्। बुङमतीको शिलालेख कसले स्थापना गरेका हुन्? अंशुवर्माले। बुङमतीको शिलालेख अंशुवर्माले स्थापना गरेका हुन् भने अंशुवर्माले प्रचलनमा ल्याएको मुद्रा कुन हो त? वैष्णव मुद्रा। अंशुवर्माले वैष्णव मुद्रा प्रचलनमा ल्याएका थिए। अंशुवर्माले बनाएको विहारलाई के भनिन्छ? राजविहार। राजविहारको निर्माण चाहिँ कसले गरेका हुन् त? अंशुवर्माले। अंशुवर्माले बनाएको विहारलाई राजविहार भनिन्छ भने नेपालका कुन वंशको शासनकाललाई चाहिँ अँध्यारो युग भनिन्छ? सूर्यवंश। नेपालमा सूर्यवंशको शासनकाललाई अँध्यारो युग भनेर चिनिन्छ। त्यस्तै भृकुटीलाई तिब्बतमा चिनिने नाम चाहिँ के हो? हरितारा। हरितारा भनेर चिनिन्थ्यो भने अंशुवर्माले छोरी भृकुटीको विवाह कोसँग गरिदिएका थिए? तिब्बती राजा स्वाङजङ गम्पोसँग गरिदिएका थिए। स्वाङजङ गम्पो चाहिँ कसका पति हुन् त? भृकुटीका। त्यस्तै भृकुटीलाई तिब्बती भाषामा के भनिन्थ्यो? डिचुङ। भृकुटीलाई तिब्बती भाषामा डिचुङ भनिन्थ्यो भने भृकुटीको बाल्यकालको नाम चाहिँ के थियो त? खुकुनी थियो। त्यस्तै हरितारा भन्नाले कसलाई चिनिन्छ? भृकुटीलाई चिनिन्छ। र अंशुवर्मालाई महासामन्तको पदवी दिने राजा चाहिँ को थिए त? शिवदेव प्रथम थिए। र अंशुवर्मा शिवदेव प्रथमका चाहिँ को थिए त? भान्जा थिए भने शिवदेव प्रथम अंशुवर्माका के थिए त? मामा थिए। साथीहरू, अब अहिलेसम्म पढेका विषयवस्तुहरूमध्ये सम्झिनै पर्ने केही महत्त्वपूर्ण विषयहरू। गुप्त सम्वत चाहिँ कसले चलाए त? अंशुवर्माले। अंशुवर्माले गुप्त सम्वत चलाए, कैलाशकूट भवनको निर्माण गरे। यो कहाँ थियो त? देवपतन स्थित रहेको थियो, पशुपति नजिकै रहेको देवपतनमा थियो। र कैलाशकूट भवनको महिमा चाहिँ साँगाको शिलालेखमा उल्लेख गरिएको छ। र त्यस्तै पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा अंशुवर्मा हुन् भने उनले बलम्बुमा मानव बस्ती पनि बसाएका थिए। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा अंशुवर्मा हुन् भने अंशुवर्माकी बहिनीको नाम चाहिँ के थियो त? भोगदेवी थियो। उनको विवाह भारतका राजासँग भएको थियो। त्यस्तै शब्दविद्या ग्रन्थको रचना चाहिँ कसले गरेका हुन् त? अंशुवर्माले। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजाको थिए अंशुवर्मा थिए। र नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजाको हुन् त अंशुवर्मा हुन् भने बालकको सालनाल काट्ने चलन पनि कसले चलाएका थिए? अंशुवर्माले। त्यस्तै पशुपतिनाथलाई राजमान्यता कसले दिएका थिए त? अंशुवर्माले। भने युवराज धीराजको घोषणा गर्ने प्रचलन पनि अंशुवर्माको पालादेखि सुरु भएको हो। त्यस्तै अंशुवर्माले महासामन्त, कलहाभिमानी र पशुपति पादानुगृहित पदवी धारण गरेका थिए र उनलाई महासामन्त पदवी दिने चाहिँ को थिए त? शिवदेव प्रथम। र महासामन्त पदवी धारण गर्ने पहिलो व्यक्ति चाहिँ को हुन् त? अंशुवर्मा हुन्। भने नेपालको इतिहासमा सर्वप्रथम महाराज धीराज उपाधि प्राप्त गर्ने शासक पनि को हुन् त? अंशुवर्मा नै हुन्। त्यस्तै नेपालमा लिच्छवी वंशको शासनकाललाई स्वर्णयुग भनिन्छ भने अंशुवर्माको शासनकाललाई चाहिँ लिच्छवी कालको स्वर्णयुग भनिन्छ। त्यस्तै राजाको उत्तराधिकारी घोषणा गर्ने चलन अंशुवर्माले चलाएका हुन् भने बुङमतीको शिलालेखको स्थापना पनि अंशुवर्माले गरेका थिए र उनले वैष्णव मुद्रा प्रचलनमा ल्याएका थिए। र अंशुवर्माले बनाएको विहारलाई चाहिँ के भनिन्छ त? राजविहार भनिन्छ। साथीहरू, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सनुहोला। र लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भने हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि लोकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ। र यो सामग्री लोकसेवा ज्ञान एप्लिकेसनमा पनि पढ्न सक्नुहुनेछ। तपाईँले लिङ्क डिस्क्रिप्सनमा दिएको छु र तपाईँ गुगल प्ले स्टोरमा गएर पनि सिधै लोकसेवा ज्ञान सर्च गरेर तपाईँले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। मानदेवका मातापिता चाहिँ को थिए त? माता राज्यवती र पिता धर्मदेव थिए। मानदेवकी आमाको नाम के थियो त? राज्यवती र पिताको नाम के थियो? धर्मदेव। त्यस्तै मानदेवका छोरा को थिए? महिदेव। महिदेव मानदेवका छोरा हुन् भने मानदेवकी छोरीको नाम चाहिँ के थियो त? विजयावती रहेको थियो। त्यस्तै मानदेव कतिौँ पुस्ताका राजा हुन्? 16औँ पुस्ताका राजा हुन्।
मानदेव 16औं पुस्ताका राजा हुन् भने आमालाई सती जानबाट रोक्ने राजा चाहिँ को हुन्? मानदेव हुन्। मानदेवले आफ्नी आमालाई सती जानबाट रोकेका थिए, त्यसकारण आमालाई सती जानबाट रोक्ने राजा चाहिँ को हुन् त? मानदेव हुन्। त्यसै नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा निष्कासन भएको थियो त? मानदेवको पालामा मुद्रा निष्कासन भएको थियो भने मानदेवका तीनवटा रानीहरू थिए, भोगिनी, गुणवती र क्षमा सुन्दरी गरेर तीनजना मानदेवका रानीहरू थिए। त्यस्तै मानदेवले कति वर्षसम्म शासन सञ्चालन गरेका थिए त? 41 वर्षसम्म, विक्रम सम्वत 521 देखि 562 सम्म 41 वर्ष उनले शासन गरेका थिए भने मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई चाहिँ के भनिन्छ? मानाङ्क भनिन्छ। त्यस्तै कुन धातुबाट बनाइएको थियो त मानाङ्क? तामा। तामाबाट बनाइएको मानाङ्कको प्रचलन चाहिँ कसले ल्याएका हुन् त? मानदेवले। त्यस्तै मानाङ्कमा के को चित्र अङ्कित थियो? श्री मानाङ्क र श्री भोगिनीको। प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? चाँगुनारायणको मन्दिर। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भन्यो भने चाहिँ स्वयम्भूनाथको मन्दिर र नेपालको प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर चाहिँ कुन हो त? चाँगुनारायणको मन्दिर हो। चाँगुनारायणको मन्दिरको निर्माण चाहिँ कसले गरेका थिए त? मानदेवले गरेका थिए। र चाँगुनारायणको मन्दिर नेपाली इतिहासको मूल भक्तपुरमा रहेको छ। भक्तपुरलाई नेपाली इतिहासको मूलका रूपमा पनि मानिन्छ। भक्तपुरमा चाँगुनारायणको मन्दिर रहेको छ। चाँगुनारायणको मन्दिरमा कुन देवताको पूजा गरिन्छ त? भगवान विष्णुको पूजा गरिन्छ र यो सबैभन्दा पुरानो वैष्णव तीर्थस्थल पनि हो। त्यस्तै गोकर्णमा मानव बस्ती कसले बसाएका हुन् त? मानदेवले। मानदेवले गोकर्णमा मानव बस्ती बसाएका थिए। त्यस्तै नाग र बाँसुकी पूजाको चलन चलाउने राजा पनि मानदेव हुन् र नेपालको पहिलो प्रमाणित राजा चाहिँ को हुन् त? मानदेव हुन्। नेपालको पहिलो प्रमाणित राजा मानदेव। नेपालको पहिलो प्रमाणित राजा कसलाई मानिन्छ? मानदेवलाई मानिन्छ। र मानदेवको पहिलो अभिलेख चाहिँ कहाँ रहेको छ त? चाँगुनारायणमा राखिएको थियो र चाँगुनारायण क्षेत्रमा रहेको छ। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? मानदेव हुन्। मानदेवले सर्वप्रथम शिलालेखको स्थापना गरेका थिए भने नेपालको प्रथम राजदरबार चाहिँ कुन हो? मानगृह। मानगृहको निर्माण कसले गरेका थिए? मानदेवले गरेका थिए भने नेपालको प्रथम मुद्राको प्रचलन कसले ल्याएका हुन्? मानदेवले प्रचलनमा ल्याएका हुन्। नेपालको प्रथम मुद्रा मानदेवले प्रकाशन गरेका थिए। त्यसै नेपालमा प्रचलनमा आएको प्रथम मुद्रा चाहिँ कुन हो त? मानाङ्क हो भने नेपालका प्रमाणित महाराजा कसलाई मानिन्छ? मानदेवलाई। र मानदेवलाई प्रमाणित राजा चाहिँ किन भनिन्छ त? मानदेवको पालादेखि प्राचीन नेपालको इतिहास बढी स्पष्ट र भरपर्दो भएको हुनाले चाहिँ उनलाई प्रमाणित राजा भनेर भनिन्छ। साथीहरू, माथि प्रस्तुत गरेको विषय तपाईँलाई कस्तो लाग्यो? अब म एकछिन मानदेवसँग सम्बन्धित कुराहरू, महत्त्वपूर्ण पोइन्टहरू सरस्वती भन्दै जानेछु। मानदेवको आमाको नाम चाहिँ राज्यवती र पिताको नाम धर्मदेव थियो भने उनको चाहिँ छोराको नाम मैदेव र छोरीको नाम चाहिँ विजयावती थियो। त्यस्तै मानदेव 16औं पुस्ताका राजा थिए भने आमालाई सती जानबाट रोक्ने राजा को हुन्? मानदेव हुन्। र नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा निष्कासन भएको हो त? मानदेवको पालामा। मानदेवको पहिलो अभिलेख कहाँ राखिएको छ? चाँगुनारायणमा। र नेपालको पहिलो प्रमाणित राजा कसलाई मानिन्छ त? मानदेवलाई। त्यस्तै नाग र बाँसुकी पूजाको चलन मानदेवले चलाए र गोकर्णमा मानव बस्ती पनि मानदेवले बसाएका हुन्। त्यस्तै चाँगुनारायणको मन्दिरको निर्माण गरे उनले, जुन चाहिँ प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर हो र मानाङ्क नामक मुद्राको चाहिँ प्रचलन चलाए। मानाङ्कको प्रचलन चाहिँ कसले चलाएका हुन् त? मानदेवले चलाएका हुन् भने नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्रा निष्कासन भएको थियो? मानदेवको पालामा नेपालमा सर्वप्रथम मुद्रा निष्कासन भएको थियो। त्यस्तै सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा पनि मानदेव हुन् भने नेपालको प्रथम राजदरबार मानगृह हो, जसको निर्माण चाहिँ कसले गरेका थिए त? मानदेवले गरेका थिए। धन्यवाद साथीहरू, तपाईँलाई यो श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सनुहोला। त्यसै लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। गुणकामदेवसँग सम्बन्धित महत्त्वपूर्ण परीक्षा सामग्रीहरू एकै ठाउँमा लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनु नबिर्सनुहोला, जसले गर्दा चाहिँ लोकसेवा ज्ञान युट्युब च्यानलले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। र त्यस्तै हामीलाई लोकसेवा ज्ञान सर्च गरेर फेसबुकमा तपाईँले हाम्रो पेज लोकसेवाज्ञान.कमलाई लाइक गर्न सक्नुहुन्छ भने त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। र हाम्रो मोबाइल एप्लिकेसन लोकसेवा ज्ञानलाई गुगल प्ले स्टोरबाट डाउनलोड गरेर पढ्न नबिर्सनुहोला। लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। गुणकामदेवको अर्को नाम के हो त? लक्ष्मी कामदेव। गुणकामदेवलाई अर्को के नामले चिनिन्छ? लक्ष्मी कामदेव। लक्ष्मी कामदेव र लक्ष्मी नरसिंह मल्ल एउटै एउटै जस्तो लाग्छ, तर फरक कुरा हो। गुणकामदेवलाई अर्को लक्ष्मी कामदेवको नामले चिनिन्छ भने लक्ष्मी नरसिंह मल्ल चाहिँ को हुन् त? प्रताप मल्लका पिता।
अप्सनमा चाहिँ आयो भने झुकिन सकिने सम्भावना हुन्छ। यहाँनिर लक्ष्मी नरसिंह मल्ल भनेका प्रताप मल्लका पिता हुन्। लक्ष्मी नरसिंह मल्ललाई चाहिँ बौलाकाजी अथवा बौला राजा भनेर पनि चिनिन्छ भने लक्ष्मी कामदेव चाहिँ को हुन् त? गुणकामदेव। गुणकामदेवकै अर्को नाम के हो? लक्ष्मी कामदेव। त्यस्तै शाक्य वंशको कन्यालाई कुमारी बनाएर पुजारी कुमारीको पूजा गर्ने चलन चलाउने राजा चाहिँ को हुन् त? गुणकामदेव हुन्। शाक्य वंशको कन्यालाई कुमारी बनाउने र कुमारीको पूजा गर्ने चलन चलाउने राजा चाहिँ को हुन्? गुणकामदेव। कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? गुणकामदेवले। काठमाडौँ सहर अथवा कान्तिपुर सहरको स्थापना कसले गरे त? गुणकामदेवले। यो नेपाल राष्ट्र बैङ्कको इक्जाममा सोधिसकेको प्रश्न पनि हो। कान्तिपुर सहरको स्थापना गुणकामदेवले गरेका हुन् भने करवीर मसानको स्थापना चाहिँ कसले गरेका थिए त? गुणकामदेवले। गुणकामदेवले करवीर मसानको पनि स्थापना गरेका थिए र गुणकामदेवले स्थापना गरेको मूर्ति चाहिँ के हो त? उमामहेश्वर। उमामहेश्वरको मूर्ति गुणकामदेवले स्थापना गरेका थिए। त्यस्तै आधुनिक काठमाडौँको निर्माता अथवा संस्थापक भनेर चाहिँ कसलाई चिनिन्छ त? गुणकामदेवलाई। आधुनिक काठमाडौँको निर्माता अथवा संस्थापक भनेर गुणकामदेवलाई चिनिन्छ, किनकि कान्तिपुरमा उनले मानव बस्ती बसाएका थिए। त्यसै कान्तिपुरमा मानव बस्ती बसाउने राजा चाहिँ को हुन् त? गुणकामदेव। गुणकामदेवले कान्तिपुरमा मानव बस्ती बसाएका थिए। दरबारलाई ललितपुरबाट कान्तिपुरमा सार्ने राजा को हुन् त? गुणकामदेव। गुणकामदेवले चाहिँ दरबारलाई ललितपुरबाट कान्तिपुरमा सारेका थिए। त्यस्तै गुणकामदेव कान्तिपुरको सहरको स्थापना गर्दाखेरि चाहिँ कतिवटा घरहरू बनाएका थिए त? 18,000। गुणकामदेवले कान्तिपुरको स्थापना गर्दाखेरि 18,000 घरहरू निर्माण गरेका थिए। त्यस्तै गुणकामदेवले चलाएका जात्राहरूमा इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, शृङ्गबेरी जात्रा आदि जात्राहरूको प्रचलन चाहिँ कसले चलाएका थिए त? गुणकामदेवले चलाएका थिए। भोटो जात्राको चलन नरेन्द्रदेवले चलाए। त्यस्तै जात्राहरूमा धेरैजसो जात्राहरू गुणकामदेवले चलाएका छन्, त्यही भएर अप्सनमा चाहिँ अरू आए पनि गुणकामदेवलाई आउने सम्भावना रहन्छ। त्यसकारण चाहिँ याद गर्नुहोस्, जात्राहरू धेरै प्रकारका जात्राहरू मनाइन्छ नेपालमा। गुणकामदेवले चलाएका जात्राहरू इन्द्र जात्रा, इन्द्र जात्रामा फेरि कुमारीको पूजाको चलन इन्द्र जात्रामा अथवा इन्द्र जात्राको चलन चाहिँ कसले चलाए? गुणकामदेवले। र कुमारी पूजाको चलन कसले चलाए? गुणकामदेवले। त्यस्तै इन्द्र जात्रामा कुमारीको रथ तान्ने अथवा घुमाउने प्रचलन चाहिँ कसले चलाएका हुन् त? फेरि जयप्रकाश मल्ल, काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्लले चलाएका हुन्। याद गर्नुहोला, नझुकिनुहोस्। र गुणकामदेवले चलाएका जात्राहरू इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, शृङ्गबेरी जात्रा, यी जात्राहरू गुणकामदेवले चलाएका हुन् भने भोटो जात्रा चाहिँ कसले चलाएका हुन् त? नरेन्द्रदेवले। रातो मच्छिन्द्रनाथको रथयात्राको चलन पनि नरेन्द्रदेवले चलाएका हुन्। त्यस्तै सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन चाहिँ कसले चलाएका हुन् त? प्रताप मल्लले चलाएका हुन्। सेतो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन प्रताप मल्लले चलाएका हुन् भने गाई जात्राको चलन पनि कसले चलाएका हुन् त? प्रताप मल्लले। नचुकिनु होला। र साथीहरू, महत्त्वपूर्ण विषयवस्तुहरू फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। कान्तिपुर सहरको स्थापना गुणकामदेवले गरेका हुन् र कान्तिपुरको स्थापना चाहिँ कसले गरेका भए त अथवा आधुनिक काठमाडौँको निर्माता अथवा संस्थापक भनेर चाहिँ कसलाई चिनिन्छ त? गुणकामदेवलाई। त्यस्तै कान्तिपुरमा मानव बस्ती बसाउने राजा गुणकामदेवलाई अर्को के नामले चिनिन्छ त? लक्ष्मी कामदेव भनेर पनि चिनिन्छ। शाक्य वंशको कन्यालाई कुमारी बनाई कुमारी पूजाको चलन चलाउने राजा पनि गुणकामदेव हुन्। त्यस्तै दरबारलाई ललितपुरबाट कान्तिपुरमा सार्ने चाहिँ को हुन् त? गुणकामदेव। गुणकामदेव र गुणकामदेव कान्तिपुर सहरको स्थापना गर्दा कतिवटा घरहरू बनाएका थिए त? 18,000 घरहरू बनाएका थिए। र गुणकामदेवले चलाएका जात्राहरूमा इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, शृङ्गबेरी आदि लगायतका जात्राहरू हुन्। साथीहरू, तपाईँलाई प्रस्तुत श्रृङ्खला कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला र साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि तपाईँ लोकसेवा ज्ञान को फेसबुक पेजबाट हेरिरहनु भएको छ भने पेजलाई लाइक गर्न नबिर्सनुहोला र भिडियो सेयर गर्नुहोला। धन्यवाद। र साथीहरू, तपाईँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूले फेसबुक पेजबाट हेरिरहनु भएको छ भने पेज लाइक गर्न नबिर्सिनुहोला। त्यस्तै भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। नरेन्द्रदेव कसका छोरा थिए त? उदयदेवका छोरा थिए। उदयदेवका छोरा नरेन्द्रदेव हुन्। तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन् त? उदयदेव। तिब्बतमा शरण लिई बस्ने लिच्छवी राजा को थिए त? उदयदेव थिए। र उदयदेवलाई भाइ ध्रुवदेवले पदच्युत गरिसकेपछि चाहिँ उनी तिब्बतको शरणमा गएका थिए। उदयदेवलाई कसले पदच्युत गरेका थिए त? भाइ ध्रुवदेवले पदच्युत गरेका थिए। त्यस्तै प्रसिद्ध भद्रादिवासको निर्माण चाहिँ कसले गरेका थिए त? नरेन्द्रदेवले। नरेन्द्रदेवले भद्रादिवासबाट नै राज्य सञ्चालन गर्ने गर्दथे। त्यस्तै रातो मच्छिन्द्रनाथको रथयात्रा र भोटो जात्राको चलन चलाउने राजा चाहिँ को हुन् त? नरेन्द्रदेव हुन्। नरेन्द्रदेवले रातो मच्छिन्द्रनाथको रथयात्रा र भोटो जात्राको चलन चलाएका हुन्। त्यस्तै सेतो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ प्रताप मल्लले चलाएका हुन्।
यसमा नझुकिनु होला, प्रताप मल्लले सेतो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन चलाएका हुन् भने रातो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन नरेन्द्र देवले चलाएका हुन्। त्यस्तै भोटो जात्राको चलन पनि नरेन्द्र देवले चलाएका हुन्। धेरैजसो जात्राहरूको प्रचलन गुणकामदेवले गरेको हुनाले चाहिँ यहाँ झुक्किन सकिन्छ, त्यसकारण चाहिँ याद गर्नुहोला भोटो जात्राको चलन चाहिँ कसले चलाएका हुन् त? नरेन्द्र देवले। त्यस्तै गाई जात्राको प्रचलन चाहिँ प्रताप मल्लले चलाएका हुन्। त्यस्तै सिंहासन शब्दको प्रचलन कुन राजाको पालादेखि आएको हो त? नरेन्द्रदेवको पालादेखि। सिंहासन शब्दको प्रचलन कसको पालादेखि चल्यो त? नरेन्द्रदेवको पालामा। र नरेन्द्रदेवको आसनमा चाहिँ सिंहको आकृति भएकाले सिंहासन शब्दको चाहिँ प्रचलन भएको चाहिँ मानिन्छ। त्यस्तै पण र पुराण नामक मुद्राको प्रचलन चाहिँ कसले चलाएका हुन् त? नरेन्द्रदेवले। पण र पुराण चाहिँ कसले प्रचलनमा ल्याएका मुद्राहरू हुन् त? नरेन्द्रदेवले प्रचलनमा ल्याएका मुद्राहरू हुन्। त्यस्तै एक पुराणमा कति पण हुन्थ्यो? 16 पण हुन्थ्यो। एक पुराणमा 16 पण हुन्थ्यो। जस्तै एक रुपियाँमा 100 पैसा हुन्छ भने जस्तै एक पुराणमा कति पण हुन्थ्यो त? 16 पण हुन्थ्यो। 16 पण बराबर चाहिँ कति हुन्छ त? एक पुराण हुन्थ्यो। त्यस्तै लिच्छवीकालीन राजाहरूमा मानदेव र अंशुवर्मापछि तेर्सो शक्तिशाली राजा चाहिँ कसलाई मानिन्छ त? नरेन्द्रदेवलाई। लिच्छवीकालीन राजाहरूमध्ये मानदेव र अंशुवर्मापछिको तेर्सो शक्तिशाली राजा कसलाई मानिन्छ? नरेन्द्रदेवलाई। त्यस्तै मल्लकालका शक्तिशाली राजा भनेर चाहिँ कसलाई भनिन्थ्यो त? प्रताप मल्ललाई। मल्लकालका शक्तिशाली राजा प्रताप मल्ल र लिच्छवीकालीन राजाहरूमा मानदेव र अंशुवर्मापछिका तेर्सो शक्तिशाली राजाको नरेन्द्रदेव। त्यस्तै नेपालमा द्वैत शासनको सुरुवात चाहिँ कसको पालामा भएको हो त? ध्रुवदेवको पालामा। ध्रुवदेव चाहिँ को थिए त? शिवदेवका छोरा, उदयदेवका भाइ थिए। त्यस्तै ध्रुवदेवको पालामा कसले द्वैत शासन सञ्चालन गरेका थिए त? ध्रुवदेव र जिष्णुगुप्तले द्वैत शासन सञ्चालन गरेका थिए भने द्वैत शासनको अन्त्य चाहिँ कसको पालामा भयो त? नरेन्द्रदेवको पालामा नेपालमा द्वैत शासनको अन्त्य भयो। त्यस्तै अंशुवर्मा पछिका राजा उदयदेवले कति वर्ष शासन चलाएका थिए त? 3 वर्ष। विक्रम सम्वत 678 देखि 681 सम्म चाहिँ उनले राज्य सञ्चालन गरेका थिए। त्यस्तै उदयदेवलाई चाहिँ कसले पदच्युत गरेका थिए त? ध्रुवदेवले पदच्युत गरेका थिए। र कसको पालामा नेपालमा द्वैत शासन व्यवस्थाको अन्त्य भयो? नरेन्द्रदेवको पालामा। र झ्यालमा बुट्टा राख्ने प्रचलन चाहिँ कसले चलाएका हुन् त? नरेन्द्रदेवले चलाएका हुन्। त्यस्तै लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर कुन लिच्छवीकालीन राजालाई चिनिन्छ? नरेन्द्रदेवलाई। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर चिनिने लिच्छवी राजा अथवा राजा को हुन् त? नरेन्द्रदेव। त्यस्तै नरेन्द्रदेवले कसको सहयोगमा गुमेको राज्य फिर्ता ल्याएका थिए त? तिब्बतको सहयोगमा चाहिँ। उदयदेवलाई चाहिँ भाइ ध्रुवदेवले पदच्युत गरिसकेपछि उदयदेव तिब्बतको शरणमा गएका थिए र नरेन्द्रदेवले पनि तिब्बतको सहयोगमा चाहिँ गुमेको राज्य फिर्ता लिएका थिए। त्यस्तै बाबुको पालामा गुमेको राज्य तिब्बतको सहयोगमा फिर्ता गर्ने राजा चाहिँ को हुन् त? नरेन्द्रदेव हुन्। त्यस्तै तिब्बतमा शरण लिई बस्ने लिच्छवी राजा को हुन्? उदयदेव। उदयदेव नरेन्द्रदेवका बाबु उदयदेवलाई चाहिँ ध्रुवदेवले पदच्युत गरेका थिए। त्यस्तै उदयदेवलाई ध्रुवदेवले सत्ताच्युत गरिसकेपछि उदयदेव चाहिँ कहाँ गएका थिए त? तिब्बतमा शरण लिएर बसेका थिए। र महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने अथवा उपाधि प्राप्त गर्ने राजा चाहिँ को हुन् त? नरेन्द्रदेव। महाराज धीराज परम भट्टारक भनेर चाहिँ कसलाई चिनिन्छ? नरेन्द्रदेवलाई चिनिन्छ। उनले उक्त पदवी धारण गरेका थिए। त्यस्तै भोटो जात्राको चलन कसले चलाएका हुन् त? नरेन्द्रदेवले चलाएका हुन्। साथीहरू, तपाईँलाई कस्तो लाग्यो आजको प्रस्तुति र नरेन्द्रदेवसँग सम्बन्धित जे जति कुराहरू हामीले पढ्यौँ त्यसलाई चाहिँ एकचोटि फेरि सरस्वती सम्झ्यौँ। लिच्छवीकालीन राजाहरूमध्ये मानदेव र अंशुवर्मापछि तेर्सो शक्तिशाली राजा चाहिँ नरेन्द्रदेव हुन्। लिच्छवीकालीन राजाहरूमध्ये तेर्सो शक्तिशाली राजा नरेन्द्रदेव र मल्लकालका शक्तिशाली राजा चाहिँ को थिए त? प्रताप मल्ल। त्यस्तै नरेन्द्रदेव कसका छोरा थिए? उदयदेवका छोरा थिए र उदयदेव तिब्बतमा शरण लिएर बसेका थिए। किन त भन्दाखेरि उदयदेवलाई भाइ ध्रुवदेवले सत्ताच्युत गरिसकेपछि तिब्बतमा शरण लिएर बसेका थिए। त्यस्तै भद्रादिवासको निर्माण र रातो मच्छिन्द्रनाथको रथयात्रा र भोटो जात्राको चलन कसले चलाएका थिए त? नरेन्द्रदेवले। भद्रादिवासको निर्माण गरे, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाए, भोटो जात्राको चलन चलाए। सिंहासन शब्दको प्रचलन पनि नरेन्द्रदेवको पालामा भयो। त्यस्तै पण र पुराण नामक मुद्राको प्रचलन पनि नरेन्द्रदेवले गरेका थिए भने एक पुराणमा कति पण हुन्थ्यो त? 16 पण हुन्थ्यो। त्यस्तै झ्यालमा बुट्टा राख्ने चलन पनि कसले चलाएका हुन् त? नरेन्द्रदेवले। र लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर नरेन्द्रदेवलाई चिनिन्छ भने महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने राजा पनि को हुन् त? नरेन्द्रदेव हुन्। त्यस्तै नेपालमा द्वैत शासनको सुरुवात कसको पालामा भएको थियो? ध्रुवदेवको पालामा भने नेपालमा द्वैत शासनको अन्त्य चाहिँ कसको पालामा भयो त? नरेन्द्रदेवको पालामा।
साथीहरू, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै तपाईँ युट्युब च्यानलबाट हेरिरहनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै तपाईँ फेसबुक पेजबाट हेरिरहनु भएको छ भने पेजलाई लाइक गर्न नबिर्सनुहोला। त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन लोकसेवा ज्ञानलाई चाहिँ तपाईँले प्ले स्टोरबाट डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गरेर पनि तपाईँले पढ्न सक्नुहुनेछ। धन्यवाद। धन्यवाद।